अब आफ्नो जग्गा पनि छैन, पाउनीको एउटा कोठामा बसिएछ।
आजको व्यस्त र प्रतिस्पर्धात्मक समाजमा जहाँ धेरैजसो मानिसहरू सानो समस्यामा पनि हार मान्छन्, त्यही समाजमा एक यस्तो व्यक्ति पनि छन् जसले शारीरिक अपाङ्गता हुँदाहुँदै पनि जीवनसँग हार मानेका छैनन्। शुद्धोदन 4 मैनैयामा बसोबास गर्दै आएका भोलेश्वर कुमाल त्यस्तै एक प्रेरणादायी नाम हुन्। करिब 11 वर्ष अघि गहुँ दाउने थ्रेसर मेसिनमा काम गर्ने क्रममा उनले आफ्नो एउटा हात गुमाउनु पर्यो। त्यो घटनाले उनको जीवनमा ठूलो चोट दियो। परिवारले जेनतेन गरेर उपचार गराए, तर गुमेको हात फर्काउन सकेनन्। जीवनको आधार बनेको हात गुमेपछि धेरैका लागि त्यो एउटा अन्त्य हुन सक्थ्यो, तर भुवनेश्वरका लागि त्यो एउटा नयाँ सङ्घर्षको सुरुवात बन्यो। आज एउटा हात नभए पनि उनी सपाङ्ग सरह काम गरिरहेका छन्। स्थानीय हार्डवेयर पसलहरूमा सिमेन्टका बोरा, छड लगायत घर निर्माणका सामग्रीहरू बोक्दै दैनिक मजदुरी गरेर आफ्नो परिवारको गुजारा चलाइरहेका छन्। यसैसँगै उनी पुरानै पेसा ट्र्याक्टर चलाउने काममा पनि निरन्तरता दिँदै आएका छन्। आर्थिक अवस्था निकै कमजोर छ। 8 नम्बरी जग्गाको करिब 6-7 धुरमा बनेको सानो घरमा 11 जना परिवारहरू बस्दै आएका छन्। त्यसमध्ये एउटा कोठा मात्र उनको परिवारको भागमा परेको छ, जहाँ उनीहरू लामो समयदेखि कष्टकर जीवन बिताइरहेका छन्। उनको सङ्घर्षमा साथ दिइराखेकी छिन् उनकी श्रीमती सीता कुमाल। दैनिक मजदुरी गरेर परिवारको खर्च टार्ने र आफ्नी छोरीको उज्जवल भविष्य सुनिश्चित गर्ने सपना बोकेर उनीहरू दिनरात खटिरहेका छन्। तर यति ठूलो सङ्घर्षका बावजुद पनि उनीहरूले राज्यबाट कुनै सहयोग पाउन सकेका छैनन्। स्थानीय तहदेखि सङ्घीय सरकारबाट अहिलेसम्म पनि कुनै सुविधा नपाएको सीता बताउँछिन्।
अब केही छैन, दिन पर्यो। अब आफ्नो जग्गा पनि छैन। 8 नम्बरीमा यो पनि 4 भाइ छन्। पाउनीको एउटा कोठामा बसिएछ। दिन पर्ने सुविधा त दिन पर्यो नि त।
अपाङ्गता, गरिबी र अभाव तिनै कुराले थिचिएको यो परिवार अझै पनि राज्यको नजरबाट टाढा छ। हामीले सडकमा धेरै अपाङ्ग व्यक्तिहरूलाई माग्दै गरेको देख्छौँ, तर कुमाल फरक छन्। उनी माग्ने होइन, पसिना बगाएर आफ्नो जीवन चलाइराखेका छन्। उनको मेहनत, आत्मसम्मान र जुझारुपनले आजका धेरै अपाङ्ग र बेरोजगार युवाहरूलाई ठूलो सन्देश दिन्छ। काम सानो ठूलो हुँदैन, इच्छा र मेहनत ठूलो हुनुपर्छ। उनले यो सन्देश दिएका छन्। यो केवल एक व्यक्तिको सङ्घर्ष मात्र होइन, राज्यका सम्बन्धित निकायहरूका लागि एउटा गम्भीर प्रश्न पनि हो। यस्ता नागरिकहरूलाई किन अझैसम्म सहयोग पुग्न सकेको छैन? भोलेश्वर कुमाल जस्ता पात्रहरू हाम्रो समाजमा वास्तविक नायक हुन्। उनीहरूको कथा केवल प्रेरणाका लागि मात्र होइन, परिवर्तनका लागि पनि सुनिनु पर्दछ। अब आवश्यक छ राज्यको ध्यान, सहयोग र सम्मानको।
पहिला त राम्रै हुनुहुन्थ्यो, तपाईँको हात राम्रै थियो।